साथीहरू, के तपाईहरुले पनि सानवी इनर्जी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने आजको यो भिडियोमा यो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ, पछिल्लो अपडेट के छ, त्यसैगरी यसको ओपनिङ प्राइस कति हुन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यो आइपिओबाट कति नाफा हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि सानवी इनर्जी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको रिजल्ट कहिलेसम्म आउन सक्छ, यसको पछिल्लो अपडेट के छ, त्यसैगरी यो आइपिओको रिजल्ट आइसकेपछि यो आइपिओ कतिजनालाई पर्छ, यो आइपिओ सेकेन्डरी मार्केटमा कारोबार हुँदा ओपनिङ प्राइस कति हुन्छ, यसबाट नाफा कति जति हुन्छ, एकपटक यी कुराहरूको बारेमा जानकारी लिउँ है त। जस्तै यो सानवी इनर्जी लिमिटेडले चाहिँ जेठको 9 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ पहिलो चरणमा 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, त्यसैगरी 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, 1,45,500 किता सेयर सामूहिक लगानी कोषहरूको लागि र 58,200 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीको लागि निष्कासन गरेर यो सबैको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यो सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। र यो कम्पनीले कति किता निष्कासन गरेको थियो त सर्वसाधारणको लागि? यो कम्पनीले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको 24,15,30,000 रुपैयाँ बराबरको 24,15,300 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको थियो। अब चाहिँ यसको रिजल्ट आउने तयारीमा बसिरहेको छ। यो कम्पनीको रिजल्ट चाहिँ यही हप्ता नै हुने भनेर अपडेटहरू आइरहेको थियो, तर आजको अपडेट अनुसार चाहिँ अब यो कम्पनीको आइपिओ रिजल्ट चाहिँ यो हप्ता सबै प्रक्रिया नसकिएको हुनाले अब आउँदो हप्ताभित्रै हुने भनेर अपडेट आइरहेको छ। अब आउने हप्ताको ढिलामा बुधबारसम्ममा, चाँडोमा चाहिँ सोमबारभित्रमा नै यसको रिजल्ट आइसक्ने भनेर अपडेटहरू आइरहेको छ। त्यसैले तपाईँले यसको आइपिओ भर्नु भएको छ र रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अब चाँडोमा भनेको चाहिँ अर्को हप्ताको सोमबारसम्म र ढिलोमा चाहिँ बुधबारसम्ममा यसको रिजल्ट आइसक्नेछ। अब त्यसो भए यो आइपिओ चाहिँ कतिजनालाई पर्छ त? यो सानवी इनर्जी लिमिटेडको आइपिओमा चाहिँ मागभन्दा 10.72 गुणा बढी आवेदन परेको थियो। त्यो भनेको चाहिँ कति त? यो आइपिओ चाहिँ 21,08,232 जनाले भरेका थिए, तर यो आइपिओ कतिजनाले पर्छ त? 2,41,530 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट भइसकेपछि 2,41,530 जनालाई 10 किताको दरले यो सेयर पर्छ, अरू सबैको हात खाली हुन्छ। अब त्यसै गरी कुरा गरौँ यो सानवी इनर्जी लिमिटेडको ओपनिङ प्राइस कति हुन्छ र यसबाट कति जति नाफा हुन्छ। यो सानवी इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि सुरुको दिनमा कारोबार हुँदा कतिबाट सुरु हुन्छ त? यसको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएर स्पेसल प्री ओपन सेसनमा पहिलो दिन कारोबार हुँदा न्यूनतम 120 रुपैयाँ 74 पैसादेखि अधिकतम 362 रुपैयाँ 22 पैसासम्म यसको सुरुको कारोबार हुन्छ। अघिल्ला आइपिओहरूमा चाहिँ पहिलो कारोबार हुँदा न्यूनतम मूल्यमा भएको छैन, अधिकतम मूल्यमा नै भइरहेको छ र यो सानवी इनर्जी लिमिटेडको पनि अधिकतम मूल्यमा नै कारोबार हुँदा कतिमा हुन्छ त? 362 रुपैयाँ 22 पैसामा यसको सुरुको कारोबार हुन्छ। र सुरुको दिनमा चाहिँ 362 रुपैयाँ 22 पैसामा कारोबार भयो भने यसको मूल्य त्यो दिन कति पुग्छ त? अब सबैभन्दा पहिलो दिन चाहिँ यो स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ। स्पेसल प्री ओपन सेसनमा 362 रुपैयाँ 22 पैसामा कारोबार भयो भने र त्यो दिन मार्केट खुलिसकेपछि रेगुलर मार्केटमा कारोबार हुँदा त्यो दिन नै 10% बढ्यो भने 36 रुपैयाँ यसमा बढ्ने हुन्छ। र त्यसरी 36 रुपैयाँ बढ्दा चाहिँ यसको मूल्य सुरुको दिनमा नै 398 रुपैयाँ पुग्ने हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएर सुरुको कारोबार हुँदा न्यूनतम 120 रुपैयाँ 74 पैसादेखि अधिकतम 362 रुपैयाँ 22 पैसासम्म यसको ओपनिङ प्राइस हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओ तपाईहरुले पनि भर्नु भएको छ र आइपिओ रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको आइपिओ रिजल्ट चाहिँ यो हप्ता नै आउने भनेर अपडेटहरू आइरहेको थियो। तर पछिल्लो अपडेट अनुसार चाहिँ यसको आइपिओ रिजल्ट अब यो हप्ता सबै काम सकिएर आएन भने अब आउने हप्ताको सोमबारसम्म यसको रिजल्ट हुन सक्ने र सोमबारसम्म पनि आएन भने बुधबारसम्म चाहिँ यसको रिजल्ट आइसक्ने भनेर अपडेटहरू आइरहेको छ। त्यसैले तपाईहरुले पनि सोही अनुसार यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब त्यसैगरी यो आइपिओबाट कति जति नाफा हुन्छ भन्ने विषयमा जानकारी गराउनु पर्दा अघिल्ला आइपिओहरूको मूल्य चाहिँ धेरै माथिसम्म पुगिसकेको छ। यो सान्वी इनर्जी लिमिटेडको आइपिओको मूल्य पनि अलिकति माथिसम्मै जान्छ। तपाईहरुले सुरुमा होल्ड गरेर नै राख्नुहोला, आत्तिएर बेच्ने काम नगर्नुहोला। अघिल्ला आइपिओहरूको मूल्य चाहिँ 2500 3000सम्म पुगेको छ। यसको पनि त्यति नै पुग्छ त म भन्न सक्दिनँ, तर 1000-1200सम्म यसको मूल्य पुग्न सक्छ। त्यसैले तपाईलाई यो आइपिओ पर्यो र तपाईले बेच्दै हुनुहुन्छ भने यसको मूल्य चाहिँ 1000 कटिसकेपछि बेच्नुहोला। त्यसो गर्दा चाहिँ हामीलाई 10,000सम्म नाफा हुने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो सान्वी इनर्जी लिमिटेडको ओपनिङ प्राइस कति जति हुन्छ, यसको रिजल्ट कहिलेसम्म आउन सक्छ, त्यसै गरी यो आइपिओ कतिजनालाई पर्छ, यसबाट नाफा कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।